सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष जीबी राईलाई पक्राउ गरेर पठाइदिन मलेसियन सरकारलाई पत्राचार गरिएको छ। प्रहरी प्रधान कार्यालयको अनुरोधमा गृह मन्त्रालय हुँदै परराष्ट्र मन्त्रालयले मलेसियामा कूटनीतिक नोट पठाएको गृह मन्त्रालयका एक उच्च अधिकारीले बताएका छन्। परराष्ट्र मन्त्रालयले मलेसियामा लुकेर बसेका राईलाई पक्राउ गरेर सुपुर्दगी गर्न कूटनीतिक च्यानलबाट अनुरोध गरिएको छ। उनी विरुद्ध अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलबाट उनी विरुद्ध रेड नोटिस जारी भएको छ। यसअघि 13 माघमा उनी विरुद्ध डिफ्युजन नोटिस जारी भएको थियो। पोखरा स्थित सूर्यदर्शन सहकारीको निक्षेप अपचलन गरेको कसुरमा डिफ्युजन नोटिसको आधारमा उनी मलेसियामा लोकेट भएका हुन्। मलेसियाबाट पक्राउ गरेर नेपाल ल्याउन दुई देशका परराष्ट्र मन्त्रीहरूको बीचमा कुराकानी गर्ने र त्यसपछि नेपालबाटै प्रहरी पठाएर ल्याउने गरी तयार भइरहेको प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकारीले बताएका छन्। रेड नोटिस जारी भएसँगै इन्टरपोलमा आबद्ध प्रहरी संगठनलाई अपराधी छिटो डिफ्युज गरिदिने दायित्व बढी हुन्छ। रेड नोटिस जारी गर्न आवश्यक कागजात प्रहरीले जिल्ला अदालत कास्कीबाट प्रमाणित गराएर इन्टरपोलमा पठाएको थियो। सूर्यदर्शन सहकारीका वर्तमान अध्यक्ष बागलुङ घर भएका धानबहादुर बुढा मगर, ओखलढुङ्गा घर भएका पूर्व अध्यक्ष भूपेन्द्र राई र पूर्व सदस्य शिवबहादुर गुरुङ विरुद्ध पनि डिफ्युजन नोटिस जारी भएको छ। जीबी विरुद्ध सुप्रिम सहकारी ठगीमा पनि रूपन्देही जिल्ला अदालतमा मुद्दा दायर भएको छ।